शास्त्रमा बताएका सबैभन्दा एकदम प्रभावकारी उपाय भनेको त वास्तुको पूजा नै हो। त्यसकारणले गर्दा हाम्रा शास्त्रकारहरूले, पूर्वजहरूले बताएका छन्, कुनै पनि नयाँ संरचना बन्ने बित्तिकै त्यो संरचनामा वास्तु दोष शान्तिका लागि वास्तु पूजा गर्नुपर्छ, जसलाई हामी घर पैँचो भन्ने हाम्रो जनव्यवहारमा चाहिँ त्यस्तो देखिन्छ। खास वास्तुको प्रामाणिक र शास्त्रले तोकेको उपाय नै यही नै हो, वास्तु पूजा नै हो। तर त्यसका अलावा आजकल बजारमा हामी विभिन्न प्रकारका सामग्रीहरू प्रयोग गरेर पनि वास्तु दोषहरू नियन्त्रण गरेका भन्ने कुराहरू चाहिँ पाउँछौँ। तर ती चाहिँ कस्तो वास्तु दोष हो ती प्रकृति अनुसार फरक पर्छन्, ती अन्य कुराहरूका उपाय चाहिँ। तर सबै कुराको लागि एकदम काम गर्ने भनेको चाहिँ वास्तु शान्ति हो। बेला बखतमा कुनै पनि संरचनामा हरेक कार्य गर्दाखेरि वास्तुको शान्ति, वास्तुको पूजाहरू गरिदिइरह्यो भने ती दोषहरूबाट सजिलै उन्मुक्ति पाउन सकिन्छ भनेर हाम्रा पूर्वजहरूले, हाम्रा शास्त्रकारहरूले यसलाई बकाइदा शास्त्रमा लेखेकै छन्। अन्य उपायहरूका बारेमा शास्त्रकारहरूले त्यति बोलेका देखिँदैनन्, यी व्यवहारमा प्रयोगमा आएका धेरै कुराहरू देखिन्छन्। तर वास्तु पूजाका लागि चाहिँ हाम्रो शास्त्रकारहरूले हरेक कुनै पनि विशेष काम गर्दा, जस्तो सप्ताहहरू गर्दा होस् अथवा नयाँ घर बनाइसकेपछि होस् अथवा ठुला कोटी होमहरू गर्न लाग्दा होस्, ठुला ठुला पूजाहरू गर्दा होस्, त्यसमा वास्तु दोषले गर्दा चाहिँ गरेको कार्यको पूर्ण प्रतिफल प्राप्त हुनको लागि बाधा नहोस् भनेर वास्तु पूजा अनिवार्य गर्ने गरिन्छ। वास्तु पूजा नै वास्तु दोषका लागि सबैभन्दा सर्वोत्तम उपाय हो।